पदम सिंह परियार, यो दुर्गोली स्वास्थ्य चौकी प्रमुख हो। र अब हामी नेपाल सरकारको स्थानीय तहमा कार्यरत चाहिँ स्वास्थ्यकर्मीहरू हो, स्थायी स्वास्थ्यकर्मीहरू हो। र अब हामीले स्वास्थ्य संस्थामा बसेर गाउँपालिका अन्तर्गतकै 10वटा स्वास्थ्य संस्थाहरूमा बसेर अब हामी चाहिँ अब अहोरात्र खटेर स्वास्थ्य सेवा दिइरहेछौँ होइन। अब घाम नभनी, अब जाडो नभनी अथवा सरकारले खटाए पठाएका सम्पूर्ण चाहिँ कार्यक्रमहरूलाई साथमा लिएर हामीले कार्यक्रमहरू गरेका छौँ, त्यसलाई सफल पनि पारेका छौँ। र तथापि अब हामीले नेपाल सरकारको कर्मचारीले काम गरिसकेपछि उनीहरूले जो नियमित रूपमा आफ्नो एउटा वृत्ति विकासको लागि, आफ्नो एउटा जीवन यापनको लागि उनीहरूले पाउनुपर्ने जो पारिश्रमिक हो त्यो समयमा पाउनुपर्ने थियो। तर अब हाम्रो जानकी गाउँपालिकामा अब स्वास्थ्य मन्त्रालयले नै माथिबाट पठाउनु पर्ने तलब शीर्षकको बजेट एकदम नपुग गरिकन पठाइदिएको हुँदाखेरि हामीले चाहिँ असोज महिनासम्म तलब खान पायौँ। र असोज महिनादेखि यता कार्तिकदेखि लिएर अहिले असार महिनासम्म पनि कुनै पनि महिनाको चाहिँ तलब झन्डै 9 महिना भइसकेको छ। 9 महिनासम्म पनि अब हाम्रो कुनै तलब भत्ताहरू निकासा नभएको हुँदाखेरि अब हामीले योभन्दा अगाडि पनि बेला बेलामा गाउँपालिका अध्यक्षज्यूहरूसँग, हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूसँग हामीले समन्वय गऱ्यौँ र तलबको विषयमा के भइरहेछ, कसो भइरहेछ, अनि उहाँहरूले पनि आफ्नो ठाउँबाट पहल गर्नुपर्ने कुराहरू गर्नुभएको छ अनि लेखेर पनि पठाउनु भएको छ दुई तिनचोटि होइन। अध्यक्षज्यू पनि जानुभएको छ केन्द्रमा, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू पनि जानुभएको छ। तर चाहिँ केन्द्रबाट अब हाम्रो अर्थ मन्त्रालय र त्यसमा पनि अझ खास गरी भन्यो भने हाम्रो सम्बन्धित निकाय स्वास्थ्य मन्त्रालयबाट त्यो तलब नपुग गएको तलबहरू भत्ताहरू चाहिँ पठाउने अझै पनि कुनै ठोस त्यस्तो निर्णय नगरिसकेको, अझै पनि त्यसमा कुनै अब हामीलाई भनौँ न एउटा भरपर्दो आश नदिएको हुनाले अब हामी चाहिँ अब हामीले लामो समयसम्म एउटा चाहिँ भरोसामा रह्यौँ कि अब आउँछ, नभए अर्को महिनामा आउँछ, नभए अर्को महिना आउँछ, प्रयास हुँदैछ, हामी पठाउने प्रयास गर्दैछौँ भन्दा भन्दै अब यो असारको महिना आइसक्यो, आर्थिक वर्ष समापन हुने बेला आइसक्यो, तथापनि अहिलेसम्म पनि तलब भत्ताको कुनै टुङ्गो नलागिसकेको हुँदाखेरि अब हामी बाध्य भएर हामी सम्पूर्ण साथीहरूको चाहिँ एउटा बैठकले हामीले आजबाट स्वास्थ्य संस्थाका अत्यावश्यक सेवाहरू जस्तो अब बर्थिङ सेन्टरका सेवाहरू अनि हाम्रो यो टिबी लेप्रोसीका सेवाहरू र एनसिडीका सेवाहरू, त्यो बाहेक अन्य इमर्जेन्सी सेवाहरूलाई हामीले यथावत राख्दै अनि अन्य सेवाहरू चाहिँ कार्यक्रमहरू अब भनौँ न अहिलेलाई चाहिँ ठप्प राख्ने, यसको टुङ्गो नलाग्दासम्म भनेर उ भइरहेछ। हामीले अत्यावश्यक सेवा दिने काममा चाहिँ स्वास्थ्यकर्मीहरू स्वास्थ्य संस्थामा खटिरहनु भएको छ र बाँकी साथीहरू यहाँ आएर चाहिँ शान्तिपूर्ण धरना दिने कार्यक्रमहरू, यसले गर्दाखेरि केन्द्रमा केही दबाब जाओस्, उनीहरूलाई एउटा चाहिँ यो हाम्रो पीडा महसुस होस् र उनीहरू चाहिँ छिटो त्यसमा चाहिँ निर्णय गरून् भनेर हामीले एउटा दबाबमूलक कार्यक्रम चाहिँ धरनाको स्वरूपमा हामीले पहिलो फेजमा चाहिँ गरेका हौँ सर। हामीलाई चाहिँ अब स्वास्थ्य सेवाका करारतर्फका कर्मचारीहरू त गाउँपालिकाको आन्तरिक स्रोतबाट चाहिँ तलब भत्ता खाने हुन्छन्, उहाँहरूको चाहिँ निकासा भइरहेछ। समस्या भनेको जो हामी चाहिँ स्थायी कर्मचारीहरू, नेपाल सरकारका स्थायी कर्मचारीहरू छौँ स्वास्थ्य सेवामा, अब अहिले चाहिँ तलब भत्ता नपाएको भनेको हामी 47 जना छौँ। स्वास्थ्य सेवातर्फका 47 जनाले अहिलेसम्म चाहिँ पाएको छैन सर, 47।
हाल्नु पर्यो किन?
अब यसमा यसो सर, अब कतिपय ठाउँमा समस्या नभएको होइन, झन्डै चाहिँ 100भन्दा बढी पालिकाहरूमा यो समस्याहरू छ। कुनै ठाउँमा 1-2 महिनाको नपुगेको, कुनै ठाउँमा 3-4 महिनाको नपुगेको छ। अब हाम्रो जानकी गाउँपालिकाको हकमा हेर्ने भने त झन्डै 9 महिना भइसक्यो, 9 महिनासम्म पनि अब तलब भत्ताको कुनै ऊ आएको छैन होइन। र त्यो भएको हुँदाखेरि अब हामीले पटक पटक चाहिँ यसको लागि प्रयास नगरेको पनि होइन, गाउँपालिकाले पनि आफ्नो ठाउँबाट प्रयासहरू गरेको छ। तथापि जहाँबाट आउनुपर्ने हो, यदि गाउँपालिकामै बजेट त्यो आइदिएको भए, गाउँपालिकाले त्यो नखुवाइदिएको भए एउटा एक किसिमको ऊ हुन्थ्यो। तर गाउँपालिकामा चाहिँ बजेट शीर्षकमै अब हामीलाई झन्डै झन्डै जति हामी स्वास्थ्यकर्मी छौँ यहाँ, त्यसलाई झन्डै झन्डै एक वर्षमा हाम्रो 3 करोड 42 लाख जति हामीलाई तलब शीर्षकमा चाहिने हो, तर चाहिँ 1 करोड 14 लाख समथिङ कति मात्र आइराखेको हुनाले त्यो असोजसम्म 3 महिनालाई मात्र खाने गरी पुग्यो र त्यसपछि चाहिँ त्यो आएन। र त्यसपछि त्यो अपुग तलब चाहिँ स्वास्थ्य मन्त्रालयले छुट्याउनु पनि छुट्याएन, न त्यो अर्थबाट प्राप्त भयो, न स्वास्थ्य मन्त्रालयले समन्वय गर्यो र अहिलेसम्म त्यो कुनै चाहिँ त्यसको टुङ्गो लागेन सर। त्यो भएर अब अन्तिम अवस्थामा हामीले पटक पटक आश्वासनहरू पायौँ, प्रयासहरू हुँदैछ, तपाईँहरू धैर्य गर्नुहोस्, स्वास्थ्य सेवामा चाहिँ कुनै उ नगर्नुहोस्। अब हामीले पनि कमसेकम स्वास्थ्य सेवा जस्तो संवेदनशील सेवालाई एकैचोटि किन झ्याप्प चाहिँ हामीले उ गर्ने होइन, एकैचोटि हामीले उ गर्नु हुँदैन भनेर धेरै चाहिँ साथीहरू सहनशील भएर एकदम हामी भनौँ न जिम्मेवार भएर अब प्रस्तुत भएको अवस्था हो सर यसमा। र हामीले अहिलेसम्म कुनै किसिमको त्यस्तो बाधा व्यवधान पनि गरेका छैन। हामी आशै आशमा भरोसामा हामी चाहिँ उ गरेर आउने त अब यो असारको 25 गतेपछि त लगभग खातै क्लोज हुन्छ। यो क्लोज भइसक्यो त हामीले अर्को 4-5 महिनासम्म पनि तलब पाउने कुनै ग्यारेन्टी हुँदैन। त्यसैले अन्तिम अवस्था पनि के भइराखेको हो त, किन चाहिँ उ भएन, किन ध्यान आकर्षण भएन माथि केन्द्रसम्मको भनेर हामी गाउँपालिकामा धरना दिएर माथिको केन्द्रको चाहिँ ध्यान आकर्षण गर्नुको लागि हामीले यो धरना कार्यक्रम राख्यौँ सर। बाध्य
नमस्कार सर, मेरो नाम ज्योति बडु, घर चाहिँ महेन्द्रनगर।
अलि जोड
म यहाँ आएको 9 वर्ष भयो।
कहाँ कार्यरत हुनुहुन्छ?
म चाहिँ पथरिया स्वास्थ्य जानकी यो गाउँपालिका अन्तर्गत पथरिया स्वास्थ्यमा कार्यरत छु। अहिले हामीले चाहिँ 3 महिना चाहिँ यो आर्थिक वर्षको 3 महिनामा चाहिँ हामीले तलब खायौँ। त्यसपछि कार्तिकदेखि अहिलेसम्म 9 महिना भयो हामीले चाहिँ तलब पाएका छैनौँ।
त्यही भएर हामीलाई चाहिँ अहिले घर खर्च चलाउन पनि मुस्किल भएको अवस्था छ। ऋणहरू छ, लोनहरू छ, लोनहरू तिर्नलाई पनि मुस्किल भएको अवस्था छ। अर्को कुरा सञ्चय कोषको पैसा तिर्नलाई, ब्याज तिर्नलाई पनि मुस्किल भएको अवस्था छ। अब हामीले यो महिनाभरि पनि तिर्न सकेनौँ भने त्यो चक्रिय ब्याजमा जान्छ। त्यही भएर धेरै गाह्रो भएको अवस्था छ सर।
जानकी गाउँपालिकामा 27वटा दरबन्दी छ स्वास्थ्य सेवाका कर्मचारीहरूको र कार्यरत चाहिँ 47 जना हुनुहुन्छ। अनि यो मा अलिक बढी दरबन्दीभन्दा बढी कर्मचारीहरू चाहिँ समायोजनको बेला आउनुभएको चाहिँ माथिबाटै पठाएको भन्ने चाहिँ मैले जानकारी पाएको छु। अनि के अरे तपाईँको सरकार भनौँ न स्वास्थ्य मन्त्रालयले 27 जनाले पुग्ने तलब चाहिँ पठाउनु भएको रहेछ। तर त्यति तलबले चाहिँ 3 महिना मात्र सम्पूर्ण स्वास्थ्य सेवाका कर्मचारीहरूलाई तलब खुवाउन मिल्यो र उहाँहरू 9 महिनादेखि चाहिँ तलब विहीन हुनुहुन्छ, तलब खान पाउनु भएको छैन। अनि यसमा चाहिँ अब हामीले सुरुमै म आउने बित्तिकै तपाईँको पत्र लिएर यस्तो यस्तो अवस्था आउँदैछ, कर्मचारीहरू यसरी चाहिँ माथिबाटै पठाएर चाहिँ बढी भएको हो हैन, यी कुराहरू सबै अब कर्मचारी साथीहरूको विवरणसहितै चाहिँ स्वास्थ्य मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयमा स्वयं म आफै उपस्थित भएर त्यो पत्र बुझाएको छु। त्यसपछि पटक पटक फेरि 2-3 पटक त्यसपछि पनि स्वास्थ्य मन्त्रालय पुगे यही सवालमा। तर स्वास्थ्य मन्त्रालयमा जाँदाखेरि अब अहिले पनि म हरेक दिनै फोनमा सम्पर्कमै छु त्यहाँको लेखा अधिकृतज्यूसँग, योजना महाशाखाका साथीहरूसँग। उहाँहरूले भन्नुहुन्छ स्वास्थ्य मन्त्रालय तपाईँहरूको मात्र समस्या होइन, जानकी गाउँपालिकाको यो देशैभरिको स्वास्थ्य सेवाका कर्मचारीहरूले कुनै पालिकामा फरक होला महिना, तर धेरै पालिकाहरूको साथीहरूले तलब खान पाउनु भएको छैन। यसको लागि चाहिँ हामी स्वास्थ्य मन्त्रालयबाट एउटा निर्णय गरेर तलब मागको चाहिँ पत्र अर्थ मन्त्रालयमा पठाएका छौँ, तर त्यहाँबाट चाहिँ आउन बाँकी छ। अनि स्वास्थ्य मन्त्रालयमा 1-2 दिनपछि आउँछ भनेर धेरै भइसक्यो उहाँहरूले भन्न थाल्नु भएको। त्यसपछि पछिल्लो अवस्थामा मैले अर्थ मन्त्रालयमा पनि सम्पर्क गरेँ। त्यहाँ चाहिँ अब प्रवक्ताज्यूको, सूचना अधिकारीज्यूको फोन कहिले पनि उठेन र त्यहाँ अब मेरो साथी भएको हुनाले चाहिँ त्यहाँबाट जानकारी बुझ्दाखेरि चाहिँ त्यो अर्थ त्यो थप तलबको चाहिँ टिप्पणी स्वीकृत निर्णय भएको छैन भनेको 2 दिन अगाडिसम्मको कुरा हो यो। त्यो स्थिति छ। अब यसमा खासमा यो अवस्था कसरी आयो भन्दाखेरि त्यो तलब दरबन्दीभन्दा बढी कर्मचारी भएर हो। तर दरबन्दीभन्दा जति दरबन्दी छ त्यति कर्मचारी मात्रै भए पनि स्थानीय तहमा भनौँ न जानकी गाउँपालिकामा सेवा प्रवाह गर्न सजिलो छैन, किनभने त्यो 4वटा स्वास्थ्य चौकीको लागि हो। अब हामीसँग त्यो इकाइहरू पनि छन्, अन्य स्वास्थ्य संस्था छ होइन, त्यो अवस्था छ। अब अलिकति मलाई अलि यो विषयमा चाहिँ कस्तो अचम्म लाग्ने भइरहेछ कि, किनभने यो तलब चाहिँ कुनै आर्थिक वर्षमा 8 महिनासम्म पुग्ने पठाउनुहुन्छ उहाँहरूले, कुनैमा 3 महिनासम्म। अब गत साल जोशीपुरमा पठाएको थिएन भन्ने कुरा सुने मैले, यसपालि जोशीपुरमा अलिकति बढी पठाउनु भएको छ। अब यो कुरा सायद माथिबाटै मिलाउनु पर्ने जस्तो देखिन्छ मलाई।